त्रिशूल धाराको निर्मल जल, सोही जलको सम्मिश्रण शंकरको वासस्थान गोसाइकुण्डको दृश्यले सबैलाई लालायित बनाउँछ। एकातिर शिवलाई पाउन धेरै भक्तजन त अर्कोतिर मनमोहक दृश्यावलोकनमा आउने पर्यटक सबैको लागि उपयुक्त गन्तव्य बनेको छ यो कुण्ड। लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र रहेको गोसाइकुण्डले विविध महत्त्व बोकेको छ। सोही विविधताभित्र गोसाइकुण्ड सबैका लागि विश्वासको केन्द्रबिन्दु बनेको छ। पौराणिक कथन अनुसार परापूर्व कालमा देवता र दानवबीच लडाईँ हुँदा समुद्र मन्थनबाट उत्पन्न कालकुट विष सेवन गरी विषको डाह शान्त पार्न हिमालय खण्डको काखमा आएर गोसाई बाबा भगवान शिवशंकरले आफ्नो हातमा भएको त्रिशूलले भित्तामा हिर्काउँदा भित्ताबाट गङ्गाजल अर्थात् त्रिशूल धाराको उत्पत्ति भई त्रिशूल धाराको पानीबाट गोसाइकुण्डको उत्पत्ति भएको भन्ने किंवदन्ती रहेको पाइन्छ। सोही अनुसार धार्मिक दृष्टिकोणले गोसाइकुण्ड अग्रस्थानमा रहेको छ। गोसाइकुण्ड क्षेत्र वरपरका तमाङ समुदायको वेशभूषा तथा संस्कृति पनि यस क्षेत्रका आकर्षकहरू हुन्। तमाङ संस्कृति अनुसारका विभिन्न नाचहरूले सांस्कृतिक महत्त्व पाएको छ भने यिनै धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वभित्र नेपालकै तेस्रो पर्यटकीय गन्तव्यको महत्त्व दिनादिन बढ्दै गइरहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को जोखिम कायमै रहेपछि हरेक वर्ष लाग्ने गोसाइकुण्ड मेला यो वर्ष स्थगित गरिएको छ। हरेक वर्ष जनै पूर्णिमाको अवसरमा सञ्चालन हुँदै आएको मेला यो वर्ष सञ्चालन नगर्ने निर्णय भएको हो। मेला व्यवस्थापन गर्दै आएको गोसाइकुण्ड क्षेत्र विकास समितिले कोरोना भाइरसको जोखिम रहेकोले मेला सञ्चालन नगर्ने निर्णय गरेको हो। गोसाइकुण्डमा वर्षको दुई पटक मेला लाग्दै आएकोमा यो वर्ष गङ्गा दशहरामा मेला सञ्चालन नभएको र कोरोनाको जोखिमको कारण जनै पूर्णिमामा लाग्ने मेला पनि स्थगित गरिएको हो। गोसाइकुण्ड पुग्नको लागि काठमाडौँबाट धुन्चेसम्म सवारीमा यात्रा गर्न सकिन्छ भने धुन्चेबाट चन्दनबारी लौरेबिना हुँदै पदयात्रा गरेर गोसाइकुण्ड पुग्न सकिन्छ। त्यसैगरी काठमाडौँबाट सुन्दरीजल हेलम्बु ठाडेपाटी बाटो पनि यात्रुहरूले प्रयोग गर्दै आएका छन्। मेला भर्नका लागि भक्तपुर, ललितपुर, काठमाडौँ, सिन्धुपाल्चोक, चितवन, नुवाकोट, धादिङ, मकवानपुर, काभ्रे, गोर्खा लगायतका जिल्लाहरूबाट भक्तजनहरू आउने गर्दछन्। गत वर्ष सञ्चालन भएको गोसाइकुण्ड मेलामा 1,34,000 रुपैयाँ भेटी सङ्कलन भएको थियो।
वर्षेनी जनै पूर्णिमाको अवसरमा लागेको गोसाइँकुण्ड मेलामा सङ्कलन भएको भेटी मेला व्यवस्थापनमा खर्च गर्ने गरेको छ। कुण्डमा स्नान गरी गोसाई बाबा भगवान शिवको दर्शन गर्नाले जीवनभर गरेको पापबाट मुक्ति पाउने, पितृ तार्नुको साथै आफूले चिताएको सबै मनोकांक्षा पूरा हुने जनविश्वासका साथ वर्षेनी हजारौं भक्तजन कुण्डमा स्नान गर्न आउने गर्छन्। जिल्लाको पर्यटकीय तथा पवित्र धार्मिक तीर्थस्थल गोसाइँकुण्डमा जनै पूर्णिमामा र गङ्गा दशहरा गरी वर्षको दुई पटक तीर्थयात्रीहरूले मेला भर्ने गरेका छन्। रसुवा जिल्लाको गोसाइँकुण्ड गाउँपालिका 5मा पर्ने समुद्री सतहदेखि 4380 मिटरको उचाइमा अवस्थित गोसाइँकुण्डमा मेला भर्नका लागि वार्षिक हजारौं तीर्थयात्री जाने गरेका छन्।